नमस्कार, यो न्यूज 24 टेलिभिजन आफटरनुन न्यूजमा स्वागत छ। चिनियाँ ह्याकरले विभिन्न बैंकहरुको सिस्टम ह्याक गरेर पैसा निकालेको विषयको अनुसन्धान नसकिँदै फेरि अवैध रूपमा बैंकबाट पैसा निकालेको घटना सार्वजनिक भएको छ। प्रहरीले कृषि विकास बैंकबाट रकम अर्को खातामा सार्ने 11 जनालाई पक्राउ गरेको छ। यस घटनाहरूले नेपालमा साइबर सेक्युरिटीको विषयमा थप चुनौतीपूर्ण बन्दै गएको संकेत गरेको छ। अब आफटरनुन न्यूजका हेड्लाइन्स। बैंककै उच्च अधिकारीको पासपोर्ट प्रयोग गरेर कृषि विकास बैंकको खाताबाट रकम झिकिएको खुलासा। बैंकको सिस्टम ह्याक गर्ने 11 जना पक्राउ। दशैंको लागि 8 दिनसम्म सार्वजनिक गाडीको रुट परमिट खुल्ला। सार्वजनिक यातायात बिना परमिट देशभर चल्न पाउने। त्रिदेशीय टि ट्वान्टी श्रृंखलामा सहभागी हुन नेपाली क्रिकेट टोली आज सिंगापुर जाँदै जिम्बाब्वे र सिंगापुरसँग 2-2 खेल खेल्ने। पाकिस्तान प्रशासित कश्मीरमा भूकम्प जाँदा कम्तीमा 25 जनाको मृत्यु, 300 जना भन्दा बढी घाइते। अमेरिकामा विपक्षी दलद्वारा राष्ट्रपति ट्रम्प विरुद्ध महाअभियोग प्रक्रिया औपचारिक रूपमा सुरु। राष्ट्रपति ट्रम्पद्वारा आरोप अस्वीकार।